आदरणीय दर्शकवृन्द नमस्ते। म होमबहादुर थापा। रुम्तेले सञ्चालन गरेको साक्षरता कार्यक्रम तनहुँ जिल्लामा नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसनले व्यवस्थापन गरिरहेको छ। जस अन्तर्गत तनहुँ जिल्लाको रिसिङ गाउँपालिकामा म साक्षरता सहजकर्ताको रूपमा कार्यरत छु। आज म हजुरहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। आशा छ यो लकडाउनको बेलामा यस कथाले हजुरहरूलाई पक्कै पनि केही न केही राहत प्रदान गरिनेछ। आदरणीय दर्शकवृन्द, आज मैले वाचन गर्न गइरहेको कथाको शीर्षक हो भोलाको झोला। भोलाको झोला। यस कथाका लेखक हुनुहुन्छ ध्रुव घिमिरे र यस कथालाई सचित्र वर्णन गरिदिनु भएको छ विनिता बुद्धाचार्यले। साथसाथै यस कथालाई रुम्तेले प्रकाशनमा ल्याएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कथा सुरु गर्नुभन्दा अगाडि केही क्षण हामी कथाको अनुमान गरौँ। यो चित्र हेर्नुहोस् त, यहाँ भोला देख्नुहुन्छ हजुरले, त्यसपछि भोलाको झोला पनि देख्नुहुन्छ। यो भोलाले झोला समातिरहेको छ र ऊ चाहिँ अलिकता दुखी र निराश देखिन्छ। किन होला? झोला गरुङ्गो भएर हो कि, अथवा उसको केही चिज हराएर हो कि, अथवा उसलाई स्कुल जान मन पो नलाएर हो कि, किन होला? कृपया एकैछिन अनुमान गर्दै गरौँ है त। धन्यवाद। अब म कथालाई अगाडि बढाउँछु। हजुरहरूले अनुमान गरेको सही छ या गलत छ कथा सुनेरै पत्ता लगाउँ है त। कथा यसरी सुरु हुन्छ। मेरो नाउँ भोला, यो हो मेरो झोला। मेरो नाउँ भोला, यो हो मेरो झोला। झोलाभरि किताब विज्ञान र हिसाब। झोलाभरि किताब विज्ञान र हिसाब। कापी कलम यसैमा, खाजा पानी यसैमा। कापी कलम यसैमा, खाजा पानी यसैमा। भारी भयो झोला, कसरी बोक्ने होला? भारी भयो झोला, कसरी बोक्ने होला? आदरणीय दर्शकवृन्द, अब यसपछि के हुन्छ होला? के भोलाले झोला बोकेर जान सक्छ त? के भोलाको झोला अरू कसैले बोकेर स्कुल गइदिन्छ त? अथवा भोलाको झोलामा त्यस्तो के छ आज साह्रै गरुङ्गो भएको? एकैछिन सोच्दै गरौँ है। धन्यवाद। अब हजुरहरूले अनुमान गरेको मिल्छ कि मिल्दैन, सही छ कि गलत छ, म कथालाई वाचन गरेर अघि बढाउँछु। कृपया सबैजना फेरि पुनः तयार हुनुहोला है। स्कुल मेरो टाढा छ, चढ्नु पर्ने डाँडा छ। स्कुल मेरो टाढा छ, चढ्नु पर्ने डाँडा छ। बढु भन्छु अगाडि, झोलाले तान्छ पछाडि। बढु भन्छु अगाडि, झोलाले तान्छ पछाडि। दौडी आए बेसरी, ढिला भयो धत्तेरी। दौडी आए बेसरी, ढिला भयो धत्तेरी। कक्षामा पस्नै पाइन, बाहिर कम्ती रोइन। कक्षामा पस्नै पाइन, बाहिर कम्ती रोइन। आदरणीय दर्शकवृन्द, अब पुनः फेरि एकैछिन हामी अनुमान गरौँ। भोला ढिलो गएको कारणले कक्षामा पस्न पाएन र ऊ बाहिर रोइरह्यो। अब के हुन्छ होला? के ऊ दिनभरि नै रोइरहन्छ त? अथवा के उसले अरू अन्य केही रचनात्मक तरिकाहरूको बारेमा सोच्छ होला त? के हुन्छ होला? कृपया अनुमान गर्दै गर्नुहोस् है। धन्यवाद। अब हजुरहरूले अनुमान गरेको मिल्छ या मिल्दैन म कथालाई पढेर पुनः अगाडि बढाउन चाहन्छु। कृपया सबैजना फेरि तयार भएर बस्नुहोला है। किताबको सट्टामा ल्यापटप भए झोलामा, किताबको सट्टामा ल्यापटप भए झोलामा, पढ्ने थिएँ त्यसैमा, लेख्ने थिएँ त्यसैमा, पढ्ने थिएँ त्यसैमा, लेख्ने थिएँ त्यसैमा। हलौँ हुन्थ्यो यो झोला, खुसी हुन्थे म भोला। हलौँ हुन्थ्यो यो झोला, खुसी हुन्थे म भोला। आदरणीय दर्शकवृन्द, कथा सकियो। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? आशा छ अवश्य पनि मन पर्यो होला र यस कथाबाट हजुरहरूले धेरै राम्रो ज्ञान पनि प्राप्त गर्नुभयो। मैले भने यो कथा पढेर के विचार गरेँ भन्दाखेरिमा हाम्रा नानी बाबुहरूले बोक्ने झोलाभरि धेरै किसिमको किताबहरू हुन्छन् र उनीहरूको क्षमताभन्दा गह्रुङ्गो किसिमको भारी बोकेर स्कुल जानुपर्छ। सोच्नुहोस् त कति सकस भएको होला नानी बाबुहरूलाई। अब हामीले यसको नयाँ विकल्प पनि सोच्ने कि भोलाले जस्तै अब हाम्रा नानी बाबुहरूलाई हामीले किताब मात्रै होइन, अन्य विभिन्न सामग्रीहरू जस्तै कम्प्युटरहरू, ल्यापटपहरूको प्रयोग गर्न सिकाउने कि र हाम्रो स्कुलका बाबु नानीहरूलाई किताब मात्रै पढाइरहने एउटा पुरानो चलन छ, त्यसबालाई बिस्तारै हामीले परिमार्जित गरेर अब हामी पनि आधुनिकीकरण गर्दै आधुनिक युगतर्फ कम्प्युटर ज्ञान र कम्प्युटर शिक्षातर्फ अघि बढ्ने पो हो कि? हजुरहरूलाई कस्तो लाग्यो? सोच्दै गर्नुहोस् है। यतिन्जेल कथा सुनिदिनु भएकोमा सम्पूर्णलाई मुरी मुरी धन्यवाद र अर्को कथा लिएर म पुनः फेरि उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।